여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि मिनिङ सिरिजबाट च्याप्टर 19 को योरी अर्थात् खाना बनाउनु अथवा खाना पकाउनु। सो यो च्याप्टरको चाहिँ मैले कम्प्लिटली मिनिङ चाहिँ यस भिडियोमा चाहिँ समावेश गरेर तपाईहरुको लागि चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यस च्यानलमा अथवा यस सिरिजमा चाहिँ नयाँ हुनुहुन्छ भने तपाईहरुको लागि मैले पहिले नै च्याप्टर 1 देखि च्याप्टर 18 सम्मको चाहिँ कम्प्लिटली मिनिङको भिडियोको प्लेलिस्ट चाहिँ च्यानलमा राखिदिएको छु, बनाएको छु, तपाईहरुले चेकआउट गर्न सक्नुहुन्छ है। सो अब हामी ढिला नगरी मिनिङतर्फ अघि बढौँ। सो सबैभन्दा सुरुमा हेरौँ मासी छोथा। मासी छोथा भनेको के हो? स्वाद राम्रो हुनु अथवा स्वाद मिठो हुनु। मात भनेको के हो त? स्वाद। त्यसै गरी अर्को हेरौँ है मेप्ता। मेप्ता भनेको पिरो हुनु, के अरे त? पिरो हुनु। त्यसै गरी अर्को हेरौँ थाल्दा। थाल्दा भनेको गुलियो हुनु, के अरे त? गुलियो हुनु। त्यसै गरी अर्को हेरौँ चादा। चादा भनेको चर्को हुनु, के अरे त? चर्को हुनु। त्यसै गरी अर्को हेरौँ सिङ्गप्ता। सिङ्गप्ता भनेको खल्लो हुनु, के अरे त? खल्लो हुनु। सो त्यसै गरी अर्को हेरौँ है सुदा। सुदा भनेको के हो? तितो हुनु, के अरे त? तितो हुनु। त्यसै गरी अर्को हेरौँ सिधा। सिधा भनेको अमिलो हुनु, के अरे त? अमिलो हुनु। त्यसै गरी अर्को हेरौँ खोसो हादा। खोसो हादा भनेको स्वादिलो हुनु, के अरे त? स्वादिलो हुनु। त्यसै गरी अर्को हेरौँ लेमोन। लेमोन भनेको के हो? कागती, के अरे त? कागती। त्यसै गरी अर्को हेरौँ हानबन। हानबन भनेको एकपटक, के अरे त? एकपटक। सो त्यसै गरी अर्को हेरौँ है योरीबप। योरीबप भनेको हो? खाना बनाउने तरिका, के अरे त? खाना बनाउने तरिका। त्यसै गरी अर्को हेरौँ योरी ख्योसिल भनेको खाना बनाउने कक्षा, खाना बनाउने क्लास। त्यसै गरी अर्को हेरौँ थानिदा। थानिदा भनेको धाउनु, के अरे त? धाउनु। सो त्यसै गरी अर्को हेरौँ खेइखु। खेइखु भनेको केक, के अरे त? केक। त्यसै गरी अर्को हेरौँ है युजक्ची। युजक्ची भनेको के हो? ऐतिहासिक स्थल, के अरे त? ऐतिहासिक स्थल। सो त्यसै गरी अर्को हेरौँ है सिन्दा। सिन्दा भनेको लगाउनु, के अरे त? लगाउनु। त्यसै गरी अर्को हेरौँ थादा। थादा भनेको चढ्नु, थादा भनेको चढ्नु। त्यसै गरी अर्को हेरौँ इक्ता। इक्ता भनेको पढ्नु, इक्ता भनेको पढ्नु। त्यसै गरी अर्को हेरौँ फिजा। फिजा भनेको पिज्जा, के अरे त? पिज्जा। त्यसै गरी अर्को हेरौँ थुसिदा। थुसिदा भनेको के हो? खानु, थुसिदा भनेको खानु। सो त्यसै गरी अर्को हेरौँ है कफी। कफी भनेको कफी, के अरे त? कफी। त्यसै गरी अर्को हेरौँ मासिदा। मासिदा भनेको पिउनु, के अरे त? पिउनु। त्यसै गरी अर्को हेरौँ मूल। मूल भनेको पानी, मूल भनेको पानी। त्यसै गरी अर्को हेरौँ है छोगुम नथा। छोगुम नथा भनेको थोरै राख्नु, के अरे त? थोरै राख्नु। सो त्यसै गरी अर्को हेरौँ है फिबिमफाप। फिबिमफाप भनेको के हो? मिक्स राइस, के अरे त? Mix rice. So त्यसै गरी अर्को हेरौँ मान्दुल्दा। मान्दुल्दा भनेको के हो? बनाउनु, के अरे त? बनाउनु। त्यसै गरी अर्को हेरौँ है खिम्ची चिगे। खिम्ची चिगे भनेको के हो? खिम्ची चिगे है, खिम्ची। यो चाहिँ कोरियाको एउटा सबैभन्दा लोकप्रिय प्रसिद्ध के हो त? डिस हो है, अचार। त्यसै गरी अर्को हेरौँ खोगी। खोगी भनेको मासु। त्यसै गरी अर्को हेरौँ सेङसन। सेङसन भनेको माछा, के अरे त? माछा। त्यसै गरी अर्को हेरौँ छेरियो। छेरियो भनेको सामग्री, के अरे त? सामग्री। सो त्यसै गरी अर्को हेरौँ है छोरीबप। छोरीबप भनेको पकाउने तरिका, के अरे त? पकाउने तरिका। त्यसै गरी अर्को हेरौँ छेसो। छेसो भनेको सागसब्जी, के अरे त? सागसब्जी। त्यसै गरी अर्को हेरौँ याङन्यम। याङन्यम भनेको मसला, के अरे त? मसला। त्यसै गरी अर्को हेरौँ सोखोगी। सोखोगी भनेको गाईको मासु, के अरे त? गाईको मासु। त्यसै गरी अर्को हेरौँ थोइजी खोगी। थोइजी खोगी भनेको बङ्गुरको मासु, के अरे त? बङ्गुरको मासु। सो त्यसै गरी अर्को हेरौँ फा। फा भनेको हरियो प्याज, के अरे त? हरियो प्याज। त्यसै गरी अर्को हेरौँ याङफा। याङफा भनेको प्याज, डल्लो प्याज है, याङफा भनेको प्याज। त्यसै गरी अर्को हेरौँ सोगुम। सोगुम भनेको नुन, सोगुम भनेको नुन। त्यसै गरी अर्को हेरौँ सल्थाङ। सल्थाङ भनेको चिनी, सल्थाङ भनेको चिनी। त्यसै गरी अर्को हेरौँ थाकखोगी। थाकखोगी भनेको कुखुराको मासु, के अरे त? कुखुराको मासु। थाक भनेको कुखुरा है। सो त्यसै गरी अर्को हेरौँ मानुल। मानुल भनेको लसुन, के अरे त? लसुन। त्यसै गरी अर्को हेरौँ थाङ्गुन। थाङ्गुन भनेको गाजर, के अरे त? गाजर। त्यसै गरी अर्को हेरौँ हुचु। हुचु भनेको मरिच, के अरे त? मरिच। त्यसै गरी अर्को हेरौँ खानजाङ। खानजाङ भनेको सोया सस, के अरे त? Soya sauce. त्यसै गरी अर्को हेरौँ काक्ता, काक्ता भनेको तास्नु अथवा घटाउनु, तास्नु अथवा घटाउनु। सो त्यसै गरी अर्को हेरौँ सल्दा, सल्दा भनेको काट्नु, के अरे त काट्नु, सब्जीहरूलाई चाहिँ चप गर्नु है, त्यो चप गर्दै काटिन्छ नि, हो त्यस्तै काट्नुलाई चाहिँ सल्दा भन्छ है। त्यसै गरी अर्को हेरौँ कुरिदा, कुरिदा भनेको उमाल्नु, के अरे त उमाल्नु। त्यसै गरी अर्को हेरौँ साम्दा, साम्दा भनेको उसिन्नु, के अरे त उसिन्नु। त्यसै गरी अर्को हेरौँ चिदा, चिदा भनेको बफ्याउनु, के अरे त बफ्याउनु। त्यसै गरी अर्को हेरौँ है खुप्ता, खुप्ता भनेको के हो? पोल्नु, के अरे त खुप्ता भनेको पोल्नु। सो त्यसै गरी अर्को हेरौँ फोक्ता, फोक्ता भनेको भुट्नु, के अरे त भुट्नु। त्यसै गरी अर्को हेरौँ थुइगिदा, थुइगिदा भनेको तार्नु, के अरे त तार्नु। त्यसै गरी अर्को हेरौँ मान्दु, मान्दु भनेको मोमो, मान्दु भनेको चाहिँ मोमो है। त्यसै गरी अर्को हेरौँ थेउदा, थेउदा भनेको तताउनु अथवा पकाउनु, तताउनु अथवा पकाउनु। त्यसै गरी अर्को हेरौँ खेरान, खेरान भनेको अन्डा, खेरान भनेको अन्डा। सो त्यसै गरी अर्को हेरौँ तक, तक भनेको चामलको केक है, चामलको केक। त्यसै गरी अर्को हेरौँ मिल्जब हान, मिल्जब हान भनेको घनिष्ठ अथवा मिल्ने, घनिष्ठ अथवा मिल्ने। त्यसै गरी अर्को हेरौँ ख्वाइल, ख्वाइल भनेको फलफुल, के अरे त फलफुल। त्यसै गरी अर्को हेरौँ है सादा, सादा भनेको किन्नु, के अरे त किन्नु। त्यसै गरी अर्को हेरौँ है पाल्लेरुल खत्ता भनेको कपडा उठाउनु, के अरे त कपडा उठाउनु। सो त्यसै गरी अर्को हेरौँ है नेरिदा, नेरिदा भनेको झर्नु, के अरे त झर्नु। त्यसै गरी अर्को हेरौँ मान्दुरुल चिदा भनेको मोमो बफ्याउनु, मान्दु भनेको मोमो, चिदा भनेको बफ्याउनु, त्यसैले मोमो बफ्याउनु। सो त्यसै गरी अर्को हेरौँ है चिगेरुल, यहाँ मिस्टेक भएछ र यो चिया हुँदैन है, चिगे ग्रेभी हुन्छ है, चिगे भनेको ग्रेभी, ग्रेभी पकाउनु हुन्छ है, ग्रेभी पकाउनु। सो त्यसै गरी अर्को हेरौँ है लाम्यनुल कुरिदा भनिरहेछ। लाम्यन भनेको चाहिँ के हो भन्दाखेरि कोरियाको चाहिँ एउटा नुडल्स है, चाउचाउ हो। नेपालमा रम्पोमहरू हुन्छ नि चाउचाउ, हो त्यस्तै कोरियाको चाहिँ लोकप्रिय प्रख्यात चाउचाउ है, त्यसलाई चाहिँ लाम्यन भन्छ। सो चाउचाउ उमाल्नु अथवा लाम्यन उमाल्नु भन्दा पनि हुन्छ है। त्यसै गरी अर्को हेरौँ खेरानुल साम्दा भनेको अन्डा उसिन्नु, के अरे त अन्डा उसिन्नु। सो त्यसै गरी अर्को हेरौँ थुकबेल हान नाल भनेको विशेष दिन, के अरे त विशेष दिन। त्यसै गरी अर्को हेरौँ ताम, ताम भनेको पसिना, के अरे त पसिना। त्यसै गरी अर्को हेरौँ हुलिदा, हुलिदा भनेको बहनु अथवा हल्लाउनु, बहनु अथवा हल्लाउनु। त्यसै गरी अर्को हेरौँ खिउन, खिउन भनेको शक्ति अथवा बल, शक्ति अथवा बल। त्यसै गरी अर्को हेरौँ है हिमिनादा, हिमिनादा भनेको बल प्राप्त गर्नु अथवा बल प्राप्त हुनु। सो त्यसै गरी अर्को हेरौँ है मियगुक, मियगुक भनेको समुद्री लेउको झोल, के अरे त समुद्री लेउको झोल। त्यसै गरी अर्को हेरौँ सेङ्गिलनाल, सेङ्गिलनाल भनेको जन्मदिनको दिन, बर्थडेको दिन। त्यसै गरी अर्को हेरौँ मेल्छी, मेल्छी भनेको सुकेको माछा, के अरे त सुकेको माछा। त्यसै गरी अर्को हेरौँ ओन खाजोक, ओन खाजोक भनेको सम्पूर्ण परिवार, के अरे त सम्पूर्ण परिवार। त्यसै गरी अर्को हेरौँ वल्ले, वल्ले भनेको वास्तवमा, के अरे त वास्तवमा। सो त्यसै गरी अर्को हेरौँ इन्साम, इन्साम भनेको जडीबुटी, के अरे त जडीबुटी। त्यसै गरी अर्को हेरौँ खनगाङ, खनगाङ भनेको स्वास्थ्य, के अरे त स्वास्थ्य। त्यसै गरी अर्को हेरौँ फुक, फुक भनेको गहिरो, गहिरो अथवा डिप, डिप भन्छ नि। सो त्यसै गरी अर्को हेरौँ सलनाल, सलनाल भनेको कोरियन नयाँ वर्ष, के अरे त कोरियन नयाँ वर्ष। सो त्यसै गरी अर्को हेरौँ खुकमुल, खुकमुल भनेको झोल, के अरे त झोल। सो त्यसै गरी अर्को हेरौँ सेहे, सेहे भनेको नयाँ वर्ष, के अरे त नयाँ वर्ष। त्यसै गरी अर्को हेरौँ खिन्यमादा, खिन्यमादा भनेको सम्झनु, के अरे त सम्झनु। त्यसै गरी अर्को हेरौँ थक्ताम, थक्ताम भनेको आशीर्वाद दिनु, के अरे त आशीर्वाद दिनु। त्यसै गरी अर्को हेरौँ थप्ता, थप्ता भनेको गर्मी हुनु, के अरे त गर्मी हुनु। त्यसै गरी अर्को हेरौँ स्विप्ता, स्विप्ता भनेको सजिलो हुनु, के अरे त सजिलो हुनु। सो त्यसै गरी अर्को हेरौँ छागाप्ता, छागाप्ता भनेको चिसो हुनु, के अरे त चिसो हुनु। त्यसै गरी अर्को हेरौँ सिङ्गप्ता, सिङ्गप्ता भनेको खल्लो हुनु, के अरे त खल्लो हुनु। त्यसै गरी अर्को हेरौँ फ्यान्जी, फ्यान्जी भनेको चिठी, के अरे त चिठी। त्यसै गरी अर्को हेरौँ फुलगोगी, फुलगोगी भनेको पोलेको मासु, पोलेको मासु। त्यसै गरी अर्को हेरौँ फोकनाल, फोकनाल भनेको सबैभन्दा गर्मी दिन है, कोरियाको चाहिँ फोकनाल भनेको सबैभन्दा गर्मी हुने दिन। सो त्यसै गरी अर्को हेरौँ है थुकी, थुकी भनेको के हो विशेष, के अरे त विशेष।
त्यसै गरी अर्को हेरौँ सामग्यकथाङ। सामग्यकथाङ भनेको झोल हालेको कुखुरा है। जुन त्यो फोक्ना लगे हामीले पढेको थियौँ नि, गर्मी अति गर्मी दिन, सो त्यो बेलामा चाहिँ प्राय कोरियनहरू चाहिँ बल प्राप्त गर्नको लागि चाहिँ सामग्यकथाङ जुन पुरै कुखुरालाई चाहिँ उसिनेर त्यसको सुप चाहिँ पिउने गर्छ है। त्यसले चाहिँ शक्ति आउँछ भन्ने उनीहरूको मान्यता हुन्छ। सो त्यसलाई चाहिँ सामग्यकथाङ भन्छ है, झोल हालेको कुखुरा। त्यसै गरी अर्को हेरौँ छापसाल। छापसाल भनेको मार्सी चामल, के अरे त मार्सी चामल। त्यसै गरी अर्को हेरौँ सिवनहान। सिवनहान भनेको शीतल, के अरे त शीतल। त्यसै गरी अर्को हेरौँ सिक्ताङ। सिक्ताङ भनेको रेस्टुरेन्ट, के अरे त रेस्टुरेन्ट। सो त्यसै गरी अर्को हेरौँ विची। विची भनेको स्थान, के अरे त स्थान। त्यसै गरी अर्को हेरौँ शिक्षा छाङ्सो भनेको खाना खाने ठाउँ, खाना खाने ठाउँ। सो त्यसै गरी अर्को हेरौँ उम्सिगे मात भनेको खानाको स्वाद, के अरे त खानाको स्वाद। त्यसै गरी अर्को हेरौँ खाग्यक। खाग्यक भनेको मूल्य, खाग्यक भनेको मूल्य, प्राइस। सो आजको हाम्रो च्याप्टर 19 को मिनिङ चाहिँ यहीँसम्म रहेको छ, यति नै रहेको छ। सो तपाईँहरूले यसलाई चाहिँ मजासँगले पढ्नुहोला, नोट गर्नुहोला। र यदि तपाईँहरूलाई यो सिरिज मन परिरहेको छ, यो भिडियो मन परिरहेको छ भने तपाईँहरूले आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला, रिकमेन्ड गर्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि हेल्प पुग्नेछ है। र अब आउने नेक्स्ट भिडियोमा चाहिँ म च्याप्टर 20 को चाहिँ कम्प्लिटली मिनिङको भिडियो चाहिँ ल्याउने छु। सो त्यतिन्जेल चाहिँ तपाईँहरू यो च्याप्टर 19 को मिनिङलाई चाहिँ मजासँगले पढ्नुहोला। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।